अभिवादन, मानव अधिकार शिक्षा रेडियो कार्यक्रमबाट म रमेश प्रसाद तिमल्सिना, साथमा हुनुहुन्छ विशालजित पालिखे। यो कार्यक्रम अनौपचारिक क्षेत्र सेवा केन्द्र इन्सेकले काठमाडौँमा तयार पारेको हो। मानव अधिकार शिक्षा रेडियो कार्यक्रम रेडियो नेपालका साथसाथै inseconline.org लगन गरी संसारका जुनसुकै स्थानमा पनि चाहेका बेला सुन्न सक्नुहुन्छ। त्यसै गरी facebook.com/insecradio मार्फत पनि सुन्न र हामीसँग जोडिन सक्नुहुन्छ। कोरोना भाइरसका कारण उत्पन्न महामारीको वर्तमान समयमा बिना विभेद सुलभ मूल्यमा मिसावट रहित गुणस्तरीय दैनिक उपभोग्य सामग्रीको पहुँच सुनिश्चित गरी उपभोक्ताको संवैधानिक अधिकार रक्षा गर्न सरकारको पहल आवश्यक छ र सरकारका पहलका बारेमा निरन्तर खबरदारी र पहरेदारी गरिरहनु नागरिकको कर्तव्य हो। मिसावटयुक्त खानेकुरालाई नागरिकको स्वास्थ्यमा असर पर्ने हुन्छ। यस्ता विषयमा पनि तिनै तहका सरकारको क्रियाशीलता जरुरी छ। आजको कार्यक्रममा हामी यस्तै विषयमा उपभोक्ता हित संरक्षण मञ्चका केन्द्रीय उपाध्यक्ष सूर्यबहादुर थापासँग गरिएको कुराकानी प्रस्तुत गर्छौं। कार्यक्रम अवधिभर हामीलाई सुनेर साथ दिनुहोला र कार्यक्रमका बारेमा राय, सल्लाह, सुझाव र प्रतिक्रिया पठाएर सहयोग गर्नुहोला। अब हामी प्रस्तुत गर्दैछौं उपभोक्ता हित संरक्षण मञ्चका केन्द्रीय उपाध्यक्ष सूर्यबहादुर थापासँग गरिएको कुराकानी।
सहजताको लागि सरकारले लकडाउन खुकुलो गरेको, तर हामीले आवश्यक काम नपरिकन एउटा बाहिर जानु मिलेन होइन। हामी आफै सुरक्षित कसरी हुने, कसरी बस्ने र आवश्यक नपरिकन बाहिर ननिस्किने कुरालाई ध्यान दिनुपर्ने छ। अहिलेको अवस्थामा पनि उपभोक्तालाई को अधिकारलाई संरक्षित गर्ने कुरामा चाहिँ बजारको एकदमै प्रभावकारी अनुगमन हुन जरुरी छ। बजारमा सामानहरू बिक्री वितरणमा मूल्य एकदम बढी लिइरहेको, जुन परिमाणमा हुनुपर्ने त्यो सामानहरू नभइरहेको, डेट एक्सपायर भइसकेका सामानहरू पनि बजारमा बिक्री वितरण भइरहेको भन्ने कुराहरू धेरै कुराहरू आइरहेको छ। पसलै पछि एउटै चिजको केही एक ठाउँमा 80 रुपियाँ किलोमा चिनी दिएको छ, अर्कोले 76मा दिएको छ, अर्कोले 85मा दिएको छ, अर्कोले 90, त्यस्तो अवस्था छ। त्यस कारण यो भनेको सरकारको सम्बन्धित निकायको तर्फबाट अनुगमन गर्ने जरुरी देखिएको छ। तब मात्र चाहिँ हाम्रो उपभोक्ताको हक अधिकारको कुरा सुरक्षित हुन्छ, नत्र भने उपभोक्ता त ठगिने, मर्कामा पर्ने भन्दा बाहेक त अरू कुरा हुन सक्ने भएन।
सधैँभरि नै उपभोक्ताका हक अधिकार सुरक्षा गर्ने प्रमुख दायित्व त राज्यकै हुन्छ, तर त्यो सँगसँगै नागरिकहरूको पनि कर्तव्य हुन्छ नि है।
नागरिकको कर्तव्य चाहिँ के हो त भन्दाखेरि आफू सचेत हुने। उपभोक्ताले पसलमा गएर कुनै पनि सामान किन्नुभन्दा पहिले त्यसको चाहिँ सामानको चाहिँ मूल्य कति लेखिएको छ, त्यसको कहिले बनेको मिति छ, कहिले सकिने रहेछ, यो सामान किन्न लायक छ कि छैन, बिल माग्ने, बिल दिएन भने बिल किन नदिने भनेर भन्ने, त्यसपछि पनि दिएन भने सम्बन्धित ठाउँमा त्यसको उजुरी गर्ने, त कसैले डेट एक्सपायर भएको सामान बेचेको रहेछ, एमआरपी तोकेको भन्दा बढीमा बिक्री गरेको, तपाईँको मूल्य यति छ, किन योभन्दा बढी दिनुभयो, तपाईँले यो किन म्याद सकिएको सामान बेच्दै हुनुहुन्छ, र तुरन्तै कति छ तपाईँको त्यसलाई डम्पिङ गरिहाल्नुहोस् त, यसलाई फालिहाल्नुहोस् त, नत्र म सम्बन्धित ठाउँमा नोटिस गरिदिन्छु भनेर भन्ने नै हो भने बल्ल त्यस्तो खालको पेसा व्यवसाय गर्ने व्यापारीहरू पनि बढाउँदै हेर्नुहोस्। अब त्यसको लागि चाहिँ जनताले पनि अलि राम्रोसँग बुझि नसकेको अवस्था हुनाले आम उपभोक्तालाई सचेत गर्ने कुरामा चाहिँ यो सबैको मिडियाको तर्फबाट, सरकारको तर्फबाट चाहिँ अलिक बढी नै पहल गर्नुपर्छ। र अहिले स्थानीय बजारको व्यवस्थापन गर्ने स्थानीय सरकारको काम हो। यो बारेमा स्थानीय सरकार त्यति जागरुक भएको छैन, यो कुराहरूमा पनि ध्यान दिनुपर्ने देखिन्छ।
उपभोक्ताको अधिकार रक्षार्थ संविधान, ऐन, कानुनहरूमा त धेरै व्यवस्थाहरू छ। हामी कहाँ चाहिँ त्यो व्यवस्था भए पनि प्रभावकारी कार्यान्वयन नहुँदाखेरि यस्ता समस्याहरू पटक पटक देखिने हुन्।
एकदमै संविधानमै पनि त्यो मौलिक हकको रूपमा कुनै पनि अब उपभोक्ताले गुणस्तरीय वस्तु र सेवा प्राप्त गर्ने हक हुनेछ। गुणस्तरहीन वस्तु र सेवाकै कारणले कुनै उपभोक्तामा हानि नोक्सानी पुगेमा त्यसले चाहिँ तपाईँको क्षतिपूर्ति प्राप्त गर्न सक्ने छ भनेर त संविधानमा चाहिँ लेखिएको कुरा छ। तर यो कुरा आम जनताले पनि उपभोक्ताले राम्रोसँग बुझ्न सकेको छैन। नियामक निकायहरू जसले काम गर्ने हो त्यसले पनि यसलाई राम्रोसँग इम्प्लिमेन्टेसनमा ल्याएको छैन। यो उपभोक्ता संरक्षण ऐनको मात्र कुरा होइन, अरू कानुनहरूमा पनि धेरै कुरा राम्रा कुराहरू छन्, संविधानमा पनि राम्रा कुराहरू छन्, तर त्यो कुरा चाहिँ प्रभावकारी कार्यान्वयन भइरहेको छैन। जसलाई यसले कानुन चलाउनु पर्ने हो त्यो कानुन चलाउने निकायले कानुन नचलाएका कारणले बजारमा अथवा समाजमा त्यो खालको विकृति विसङ्गति देखिएको छ। त्यस कारण म उपभोक्ता हित संरक्षण मञ्चको पनि एउटा केन्द्रीय उपाध्यक्ष पनि भएको नाताले, एउटा मानवाधिकार कर्मी पनि भएको नाताले के भन्दै हामी आइरहेछौँ भनेदेखि कमसेकम जसले चाहिँ आफ्नो चाहिँ ड्युटी राम्रोसँग गर्नुपर्ने हो उसलाई तोकिएको जिम्मेवारी उसले पुरा गरेको छैन भने त्यसलाई पनि दण्ड र सजाय गर्ने प्रक्रिया सुरु गर्नुपर्छ। अनि बल्ल यस्तो खालको कुराहरू चाहिँ अलि इफेक्टिभली फङ्सन हुन्छ, नत्र भने गरे पनि हुने नगरे पनि हुने भयो भने त कानुनले कामै नगर्ने भयो। कानुनले काम नगरेपछि हामी आम चाहिँ उपभोक्ताहरू चाहिँ मर्कामा पर्ने भयो। सरकारी कार्यालयहरू नै पनि कहिलेकाहीँ मिलोमतो गरेर गुणस्तरहीन सामानहरू चाहिँ आपूर्ति गर्ने कुरामा, यता चाहिँ निकासी गर्ने कुरामा जुन सहयोग गरिरहेछन्, त्यसले गर्दाखेरि त्यस्तालाई कडाभन्दा कडा कारवाही पनि हुन जरुरी।
उपभोक्ताहरूको हक अधिकार सुरक्षित गर्नका लागि निरन्तरको खबरदारी र आफ्नो सूचनाको पहुँचलाई चाहिँ बढाउनु पर्यो।
एकदमै सबभन्दा ठुलो कुरा उपभोक्ता स्वयं आफू पनि सचेत र जागरुक हुनुपर्छ। यो उपभोक्ता अधिकारको पनि हितको कुरा पनि हो, होइन?
हजुर।
र अनि अर्को कुरो चाहिँ नियामक निकाय जसले यसलाई नियमन गर्नुपर्ने हो, त्यसले पनि नियमित रूपमा प्रमुख जिम्मेवारी सम्झेर आफूले गर्नुपर्ने काम एउटा वार्षिक क्यालेन्डर रुटिनभित्रै बसेर यसलाई हेर्न जरुरी छ भने हामी जस्तो नागरिक संस्थाहरू, नागरिक समाजका मान्छेहरूले पनि निरन्तर एउटा चाहिँ खबरदारी गरिराख्नुपर्ने हुन्छ।
अहिले तपाईँले सुन्नुभयो उपभोक्ता हित संरक्षण मञ्चका केन्द्रीय उपाध्यक्ष सूर्यबहादुर थापासँग गरिएको कुराकानी।
कोभिड-19 कसरी फैलिन्छ?
संक्रमित व्यक्तिसँग प्रत्यक्ष सम्पर्कमा रहँदा, तिनले खोक्दा वा हाच्छिउँ गर्दा उत्पन्न भएको श्वास प्रश्वास जन्य सूक्ष्म थोपाहरूबाट, भाइरसबाट संक्रमित सतह र वस्तुहरू छुँदा कुनै पनि स्थान तथा सतहमा कयौं घण्टासम्म कोभिड-19 भाइरस जीवित रहन सक्छ, तर सामान्य कीटाणुनाशकको प्रयोगबाट यसलाई मार्न सकिन्छ।
कोरोना भाइरसका लक्षणहरू के के हुन्?
ज्वरो आउनु, खोकी लाग्नु, स्यास्या हुनु, जटिल अवस्थामा यसको संक्रमणले निमोनिया हुनुका साथै सास फेर्न कठिनाई समेत हुने गर्दछ। अत्यन्तै संक्रमण भएको अवस्थामा बिरामीको मृत्यु समेत हुन सक्दछ।
संक्रमणको जोखिमबाट जोगिन के गर्नुपर्छ?
नियमित रूपमा साबुन लगाएर हात धुनुहोस् वा अल्कोहलमा आधारित जीवाणुनाशक पदार्थको प्रयोग गर्नुहोस्। खोक्दा वा हाच्छिउँ गर्दा कुहिनो वा कागजी रुमालले नाक र मुख छोप्नुहोस् र प्रयोग पश्चात तत्कालै त्यसलाई बन्द फोहोरदानीमा फाल्नुहोस्। रुगाखोकी वा फ्लूका लक्षण देखिएका व्यक्तिबाट टाढै बस्नुहोस्। आफू वा आफ्ना बालबालिकामा ज्वरो, खोकी वा सास फेर्न कठिनाई भएमा तुरुन्तै स्वास्थ्य सेवा लिइहाल्नुहोस्।
अनौपचारिक क्षेत्र सेवा केन्द्र इन्सेक, केन्द्रीय कार्यालय काठमाडौँ।
तपाई अहिले अनौपचारिक क्षेत्र सेवा केन्द्र इन्सेकको प्रस्तुति कार्यक्रम मानव अधिकार शिक्षा सुनिरहनु भएको छ।
अब हामी प्रस्तुत गर्दैछौँ मनोज गजुरेलको प्रस्तुति मानवाधिकार नाट्य श्रृङ्खला धरती आकाश।
धरती हाम्रो घर, आकाश हाम्रो छाना, छाना मुनि बरबरी हामी सबैजना।
झन् बुझ्यो झन् कठिन, बुझ्यो बुझ्न कठिन। कतिमा किनिस रे बाउ यो?
25 रुपियाँ हौ, 25 रुपियाँ। त्यहाँभन्दा तलमा मान्दै मान्दैन।
5 रुपियाँमा आउने मासलाई 25 रुपियाँ हालिस्। ए बाउ, तँलाई मूर्ख भन्नु कि बुद्धु?
ए दाजी, मूर्ख बुद्धु होइन के, यस्तोलाई इमान्दार भनिन्छ, इमान्दार।
होइन, के भन्छ यो नानी, कसरी इमान्दार भनिन्छ?
अब जति माग्यो त्यति दिने मान्छेलाई इमान्दार त भनिन्छ नि।
इमान्दार पनि होइन, मूर्ख पनि होइन। माग्नेले मागे जति दिनेलाई दानी भनिन्छ। दानवीर मिरोज।
दानवीर दानी होइन, नादानी भनिन्छ बाउ, मूर्ख्याई। एउटा व्यापारीले उपभोक्तालाई जाना जान ठगिरहेछ र उपभोक्तालाई आफू ठगिया कुरो पनि ठ्याक्कै थाहा छ। थाहा पाई पाई त्यो ठगीको कुण्डमा हाम फाल्नेलाई मूर्ख भनिन्छ र त्यो कामलाई मूर्खता भनिन्छ बाउ।
मूर्ख त होइन के दाजी, बाध्यता चाहिँ भन्नुस् न।
होइन, कसरी बाध्यता भयो? झन् बुझ्यो झन् कठिन, बुझ्यो बुझ्न कठिन।
सुन्नुस् है, मास्क चाहिएको छ, जसरी पनि जीवन रक्षा गर्नु परेन, ज्यान भन्दा ठुलो पैसा त होइन नि।
ज्यान बचाउनलाई फेरि उपभोक्ताले आफ्नो अधिकार पनि त प्रयोग गर्नु पर्यो गर। जसले जे भने त्यही मान्दैन हुन्छ। अब यो कृत्रिम महँगी खडा गर्ने व्यापारीको अपराधमा उपभोक्ता नै सहभागी भएपछि झन् बुझ्यो झन् कठिन, बुझ्यो बुझ्न कठिन हुँदैन। यस्तो बेला त बोल्नु पर्छ बाउ।
कति बोल्नु, के बोल्नु?
अब बोल्ने कुरो थुप्रै छ नि त। यसरी कृत्रिम महँगी खडा गर्नु हुँदैन। यसो गर्छन् भने तिनीहरूलाई संविधान पल्टाएर देखाइदिनु। संविधानको किताब छैन भने गुगल ड्राइभमा गएर देखाइदिनु।
संविधान देखेर कति न व्यापारी डराउँछन् जस्तो।
होइन, फेरि संविधान र उपभोक्ता ठगी बीच के सम्बन्ध छ?
संविधान उपभोक्ताको हित र अधिकारको पक्षमा छ। उपभोक्ता ठगी असंवैधानिक हो भनेर लेखेपछि त्यही अनुसार गर्नु गराउनु पर्दैन।
ए दाजी, संविधान भनेको मान्नेका लागि हो, मान्दै नमान्नेका लागि के छ भन्नुहोस् त?
किन छैन? कानुन छैन? संविधान र कानुनको बरखिलाफ जाने जो कोहीलाई पनि कारवाही हुन्छ, कारवाही गर्नुपर्छ, लेखेर पनि हुन्छ, नत्र फेरि झन् बुझ्यो झन् कठिन, बुझ्यो बुझ्न कठिन।
होइन, तपाईँ पुलिस कर्मी हो कि मानव अधिकार कर्मी हो? कडा कुरो आयो त।
ए बाबा, कडा नरमको कुरै भएन नि। कानुनको पालना गर्ने गराउने हकमा सबै जनता पुलिस पनि हुन्, कानुन कर्मी पनि हुन्, न्यायाधीश पनि हुन्, मानव अधिकार कर्मी पनि हुन्। झन् बुझ्यो झन् कठिन।
ए दाजी, त्यो त राज्यको काम हो नि। उपभोक्तालाई ठगीबाट राज्यले बचाउनु पर्छ। हामीले त अधिकार र कर्तव्यको कुरा गर्ने त हो नि।
तिमीहरूलाई एउटा कुरो सोध्छु है, यो राज्य भनेको के हो लु भन त?
सरकार हो।
कर्मचारी पनि हो नि।
यहाँ कुरो सुन, राज्य भनेको सरकार र कर्मचारी मात्रै होइन। अब यहाँभित्रका सरकार, कर्मचारी, न्यायालय, जनप्रतिनिधि, जनता सबै राज्यका अङ्ग हुन्। अब यी सबैले राम्रोसँग काम गर्दा भए राज्य सफल हुन्थ्यो, उपभोक्ता ठगी पनि पर्दैन थिए। त्यसैले हामी सबैले यस्तो आपतकालमा आफ्नो धर्म निर्वाह गर्नु पर्यो भन्ने कुरो। अब व्यापारीले पनि धर्म निर्वाह गर्नु पर्यो।
व्यापारीको धर्म नै नाफा कमाउने हो, उनीहरूबाट धेरै के आशा गर्नु?
नाफा त कमाउने हो कि बाउ, तर नाफाका नाममा ठग्ने त होइन नि। अब देश यसरी महामारीको चपेटामा छ, यस्तो बेलामा नाफालाई मात्र प्राथमिकतामा राख्नु पाप हो बाबु, पाप।
खै कसको पाप कसको पुण्य। अब 5 रुपियाँको मास्कलाई 25 तिर्ने, डेट एक्सपायर खाद्यान्न छ भन्ने थाहा पाउँदा पाउँदै आफै ठगिन जाने ग्राहकलाई भेटेपछि त जसले पनि ठग्छ नि।
हो, मैले यिनीर कुरो ल्याउन खोजे। आफू ठगिएको कुरो थाहा पाउँदा पाउँदै नबोल्ने अचेत उपभोक्ताले पनि बुझ्नुपर्छ। महामारीको बेला छ, अस्वस्थ खाद्यान्नले मान्छे बिरामी पर्छ, बिरामी भएपछि अस्पताल पुग्नु पर्छ, अस्पताल सबै प्याक छन्, खाली भएका ठाउँमा कोरोनाको डर छ। त्यही भएर उपभोक्ताले अहिले सचेत हुनु पर्यो अन्य कुरो।
के गर्ने त?
आपद विपदमा उपभोक्ता, व्यापारी, सरकार सबैले बुद्धि पुर्याउनु पर्छ र जिम्मेवार हुनुपर्छ। उपभोक्ताको अधिकार, तिनको स्वास्थ्य र जीवनको बारेमा सबै जिम्मेवार हुने हो भने केही नहुन्जेल के पनि हुँदैन, भइहाले पनि ठिक हुन्छ भन्ने कुरो बुझ्नु पर्यो। यो पनि नबुझ्ने हो भने त झन् बुझ्यो झन् कठिन, बुझ्यो बुझ्न कठिन।
अहिले तपाईँले सुन्नुभयो मनोज गजुरेलको प्रस्तुति मानवाधिकार नाट्य श्रृङ्खला धरती आकाश।
कोरोनाबाट बच्नका लागि आम नागरिक निकै सचेत हुन आवश्यक छ। के गर्दा कोरोनाको संक्रमणबाट जोगिन सकिन्छ त? एकपटक ध्यान दिएर सुनौ है त।
हात नमिलाउने, त्यसको सट्टा नमस्कार गर्ने, साबुन पानीले पटक पटक हात धुने, अङ्कमाल नगर्ने, 1 मिटर जति टाढै बस्ने, ज्वरो खोकी लागेको मान्छेसँग नसुत्ने, झ्याल ढोका बन्द गरेर सानो कोठामा धेरैजना नबस्ने, जंगली जनावरलाई नछुने र बिरामी घरपालुवा जनावरको सम्पर्कमा पनि नजाने, भिडभाडमा नजाने, कपडाको मास्कले प्रदूषण मात्रै रोक्ने भएकाले सकेसम्म सर्जिकल मास्कको प्रयोग गर्ने, खोकी, ज्वरो र श्वास फेर्न गाह्रो भएको छ भने उपचार तथा परामर्शका लागि नजिकैको स्वास्थ्य कर्मीकोमा जाने।
अनौपचारिक क्षेत्र सेवा केन्द्र इन्सेक, केन्द्रीय कार्यालय काठमाडौँ।
हवस् त, यसका साथसाथै मानवाधिकार शिक्षा रेडियो कार्यक्रमबाट विशालजित पालिखे र म रमेश प्रसाद तिमल्सिना पनि बिदा हुन्छु। स्वास्थ्य अनुशासनले कोरोना परास्त गरौं। शुभ साता।